नमस्कार, westnepal.com हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई स्वागत छ। म हरि अधिकारी। दर्शकबिन, यति बेला विश्व यतिखेर कोरोना भाइरसको यो विश्व महामारीको एकदमै आक्रान्त भइरहेको छ। यति बेला के नेपाल के विदेश सबै ठाउँमा हर क्षेत्रमा भाइरसले सबैलाई आक्रान्त पारेको छ। यसै सिलसिलामा हामी यतिखेर छौँ स्याङ्जा जिल्ला गल्याङ नगरपालिकाको यो डुडीचौरतिर झन्डै हामी जाँदैछौँ। यसै क्रममा यो अनुगमनको क्रममा छौँ हामी। यतिखेर गल्याङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारीसँग हामी सँगसँगै छौँ। अब यो बिचमा उहाँहरूले अनुगमन के कस्तो तरिकाले भइरहेको छ, यस बिचमा थोरै जानकारी लिँदै हामी अनुगमनको रूपमा अघि बढिरहेका छौँ। सर, स्वागत छ।
धन्यवाद छ हरि अधिकारीज्यूलाई।
खास गरी कस्तो पाउनुभयो यो अब एक हिसाबले कोभिड-19को अहिले विश्वमा एकदमै आक्रान्त आइरहेको छ, यसले नेपालका यी भित्रभित्रका यी वडाहरूमा पनि कस्तो प्रभाव पारिरहेको छ?
अहिले नेपालको भित्रभित्रका वडाहरूमा पनि सबै लकडाउनमा एकदम सुरक्षित भएर बसेको पाइएको छ। केही मान्छेहरू अहिले पनि अज्ञानताका कारणले बाहिर हिँडडुल गरे पनि हामी त्यसलाई सचेत बनाउने गरी, अनुगमन गर्ने गरी, त्यसलाई सम्झाउने गरी हामी वडा वडामा वडा अध्यक्षको नेतृत्वमा हामी समन्वय समिति बनाए पनि हामी अनुगमनमा हिँडेका छौँ। त्यो वडाहरूलाई अनुगमन गरेर हामी कामलाई अगाडि बढाइरहेका छौँ। र
खास गरी गल्याङ नगरपालिकाकै कुरा गर्ने हो भने अहिले यतिखेर गल्याङमा यो अब सुरक्षाको हिसाबले हामी के के गरिरहेका छौँ, अलिकति बताउनुहोस् यो नगरको हिसाबमा।
सुरक्षाको हिसाबले हामीले आइसोलेसन कक्षहरू बनाएका छौँ नगरमा, क्वारेन्टाइनहरू बनाएका छौँ, होम क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। सबै नगरपालिकाका नगरवासीहरूलाई हामी कोरोना कोभिड-19 लाग्यो भने उहाँहरूलाई हामी पुरै उपचार गराउने र उहाँहरूलाई हस्पिटलसम्म लैजाने गरी हामी एम्बुलेन्स हाई एलर्टमा राखेका पनि छौँ। र त्यति मात्रै होइन, उहाँको घर परिवारलाई सचेत बनाउने र उहाँको घर परिवारलाई समेत हामी उपचारमा क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएका छौँ। र सबैलाई मैले अपिल पनि के गर्न चाहन्छु भने सबैजना सचेत भएर साथ सहयोग दिन पनि म हार्दिक अपिल गर्न चाहन्छु।
नगर प्रमुख भूपराज अधिकारी यो लकडाउनको अवस्थामा पनि उहाँ अनुगमन गर्दै हिँड्नुभएको छ र एक हिसाबले सचेतना फैलाउँदै हिँड्नुभएको पनि छ। तपाईँ देख्नुहुन्छ उहाँ विशेष सुरक्षासहित पनि आउनुभएको यो हामी दृश्य देख्छौँ। खास गरी विश्वमा यति बेला कोभिड-19को आक्रान्त बनिसकेको छ, त्यसमा
भन्ने बारेमा भन्नु नि त अब के के हो? अहिलेसम्म तपाईँले घर आएको कतिजना राख्ने गर्नुभयो कि स्कुलमा राख्नु भएको थियो कि?
यस्तो भयो, हामीले हाम्रो एउटा समिति गठन भयो, स्वास्थ्य सुरक्षा समिति। त्यसमा चाहिँ नि हामीले स्वास्थ्य कर्मीहरू जति पनि हाम्रो स्वयंसेविका लगायत हाम्रो स्वास्थ्यका कर्मचारीहरू अनि वडा समितिका सदस्यहरू अनि विद्यालयका प्रहरू, स्वयंसेविकाहरू सबै गरेर हामी एउटा समिति गठन गऱ्यौँ र प्रत्येक टोलमा तिन तिनजनाको दरले प्रत्येक घरमा छिरेर सबैलाई चाहिँ नि यो कोरोनाको बारेमा बस्ने उपायहरू सिकाउने, अनि त्यस पछाडि होम क्वारेन्टाइनको रूपमा कोही विदेशबाट आएका छन्, तत्काल भर्खरै आएको छ भने त जानकारी गराउनु पऱ्यो, नभए अलि पहिले आएको छ भने पनि 12-15 दिनसम्म एउटा होम क्वारेन्टाइनको रूपमा आफ्नै घरलाई स्थापना गरेर त्यसलाई चाहिँ तपाईँहरू दायाँ बायाँ ननिस्कने गरी भनेर चाहिँ त्यस्तो खालको सचेतना घर घरै पुग्यो।
घर घर पुग्नु भएको छ?
सबै 7वटा टोल छन् हाम्रो, 7वटा टोलमा सबैको घर घर 3जना चाहिँ हाम्रो समितिका मान्छेहरू सबै त्यहाँ पुगिसक्नुभयो होइन।
हो। अब एउटा कुरो नेत्रजी होइन, यो लकडाउन नखुलन्जेल बेलासम्म सबै जनतालाई आग्रह अनुरोध पनि गर्न पर्यो, साथ त सबैले दिनु पर्यो।
हजुर हजुर हजुर
अब पुलिस प्रशासन र हामी जनप्रतिनिधिले मात्रै गरेर भन्ने कुरा पनि होइन, हामीले त एउटा कन्ट्रोलिङ गर्न कोसिस गर्ने नै हो।
होइन होइन
तपाईँले ती सबै मान्छेलाई अथवा शङ्कास्पद भयो भने गलेङको आइसोलेसन कक्षामा पठाउनु पर्यो।
हजुर।
अब विदेशतिरबाट कतिको आएछन्
यस्तो भयो सर, आज एक हप्ता अगाडि आएका भाइ, एक हप्ता अगाडि आएका भाइहरू थिए, अनि हिजो बङ्करबाट आउनुभएको थियो, उहाँहरूलाई भेट गराइयो, सम्झाइयो।
अलि थोरै टाढै भयो, सम्झाउनु बुझाउने गर्नुहोस् है।
बाहिर बाहिर निक्लेन हामीले।
हजुरहरू सकेसम्म हजुरहरू पनि धेरै नहिँड्दा उनीहरू त्यहीँ घर बस्छन् कि हो।
हजुर,
चौतारा हावा खाइएको छ।
भर्खर उता वार्डतिर गएर आएको।
त्यो मास्क सास्क बाँड्ने कार्यक्रम थियो वृद्धहरूलाई, अर्को अशक्त भएकोलाई। हाम्रो त्यहाँको पिँढी खोलाको त्यो चाहिँ अब चौकीको इन्चार्जलाई ल्याएर उहाँको रोभरमा यसो 10 मिनट मात्र बसेर चाहिँ त्यो काम टुङ्ग्याएर भर्खर आउँदैछ।
ए ल, अलि मान्छे विदेशतिर आएको छैन, आएको छैनन्?
आज यहाँ आएनन्, उता भएकोलाई चाहिँ त्यो हामीले प्रशासनलाई चाहिँ जानकारी गराएर उहाँहरूको चाहिँ घर घरमा पुर्याउने चाहिँ ऊ गरिएको छ, एकदम भनिएछ सर।
ल सम्झाइ बुझाइ गरेर एक्लै अलि सुरक्षित बस्नु है त। ल हामी निस्क्यौँ अहिले।
हस्।
कोरोना भाइरसको सङ्क्रमण निकै आक्रान्त बढिसकेपछि सचेतना अभियान ठाउँ ठाउँमा भइरहेका छन्। त्यसै क्रममै छौँ हामी। यति बेला आइपुगेका छौँ गल्याङ नगरपालिका वडा नम्बर 5 को यो मोहनडाँडा स्थित। अब हामी यहाँका स्थानीयवासीहरूसँग छोटो सचेतनात्मक कुराकानी साथै मास्क वितरण पनि गर्नेछौँ र अब हाम्रो यात्रा भनेको यहाँबाट सिधै मिर्मी झरेर हामी गल्याङ नगरपालिका 2 गुठीमा पुग्नेछौँ।
हुन्छ।
सबै घरमै हुन्छ पुरै।
ल ल,
ती मान्छेले अरूलाई असर गरेन भने त होम क्वारेन्टाइन फरक परेन। अब दायाँ बायाँ हिँड्न थाले परहेज बारेन भने
परेन। फेरि अहिलेसम्म चाहिँ उहाँहरूलाई यसो ज्वरो आउने खोक्रो लाग्ने भएको छैन।
छैन सिम्टम।
गल्याङ नगरपालिका 2 गुठीका स्थानीयवासी तथा वडा अध्यक्षसँग भेटघाट तथा अनुगमन पश्चात हामी गल्याङतर्फ लाग्दैछौँ। अब
वार्ड नम्बर 7बाट सुरु गरियो मुखबाट 7 4 5 2 हुँदै हामी 3मा आएर अहिले हामी अब म अफिसतिर जाने र उहाँ पनि आफ्नो कार्यतिर जाने काममा हामी लागेका छौँ। सबै जनताले साथ दिएको नै पाइयो। सबै घरमा लकडाउन हुनुहुन्छ र विदेशतिर रहेर यहाँ आउनेहरूलाई पनि वार्ड अध्यक्षहरूले घर घरमा सम्झाएर हामी घरकै क्वारेन्टाइनमा राखेका छौँ भन्नुभयो। यद्यपि हामीले स्कुल स्कुलमा पनि त्यो बस्ने ठाउँहरू व्यवस्थापन गरेका छौँ। नगरपालिकाले सबै खर्च व्यहोर गर्ने गरी हामी निर्णय गरेर उहाँलाई निर्देशन गरिसकेका छौँ। तर पनि उहाँहरू घरमै सुरक्षित बस्ने खालको कुरा सबै ठाउँबाट बुझियो र त्यही अनुसार हाम्रो समाजसेवी सबै व्यक्तित्वहरू, स्वयंसेविका महिला, स्वास्थ्यकर्मीहरू अनि वार्ड जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू सबैजना अहिले चाहिँ यो नगरपालिकामा लकडाउन गराउनको निम्ति र उहाँहरूलाई सम्झाइ बुझाइ गर्नको निम्ति लागिरहेको कुरा हाम्रो अनुगमनबाट हामी पत्ता लगायौँ।
समग्रमा गल्याङ नगरपालिकामा त्यस्तो त्यो कुनै आशंका अथवा कोरोनाको त्यस्तो केही छ?
अहिलेसम्म खास त्यस्तो भेटिएको छैन। हिजो पनि हाम्रो स्वास्थ्यकर्मी र सशस्त्रको डिएफ साहब आफै त्यहाँ गएर उहाँले चाहिँ दुईटालाई काउन्सिलिङ गर्दाखेरि उहाँलाई त्यस्तो नराम्रो रोग ज्वरो केही आएको पनि छैन। घरमा आउनुभयो र सुरक्षित बस्न उहाँले सल्लाह सुझाव दिएर आउनुभयो। आज पनि हामी धेरै ठाउँमा पुग्यौँ। वार्ड अध्यक्षहरूले त्यही खालको जानकारी गराउनु भयो। अहिले।